हेलो एभ्रिवान, नमस्ते सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा, जहाँ तपाईँलाई विभिन्न प्रकारको फुलहरूबारे जानकारी दिँदै आइरहेको छु भने मेरो यो दोस्रो भिडियो रहेको छ। एकदमै धेरै अन्तरालपछि तपाईँको माझमा आएको छु र अहिले भने हामी कहाँ छौँ भन्दाखेरि हाम्रो यो सानो पोली टनल छ। पोली टनल भन्नाले पोली हाउसको टनल रहेको छ, जहाँ चाहिँ हामी वरिपरिबाट एकदमै बारेका छौँ। र यहाँनिर चाहिँ मैले मेरो जति पनि एरोइड कलेक्सनहरू छ, जुन चाहिँ अलिकति रेयर अनि जुन चाहिँ अलिकति चिसो मन नपराउने प्लान्टहरू रहेको छ, त्यसलाई चाहिँ हामीले यो पोली टनल, सानो पोली टनल बनाएर हालेका छौँ। अर्को पोली टनल हाम्रो बनिँदैछ, तर अहिले भने चाहिँ हामी यो पोली टनलभित्र रहेको केही प्लान्टहरू बारेमा छोटो जानकारी लिउँ है। र हजुरहरूलाई यो भन्न चाहे कि यो साल लानिना इफेक्ट चलिरहेको छ। लानिना इफेक्टले अर्थात् लानिना भनेको चाहिँ तपाईँको समुद्रबाट चिसो हावा आउनु हो र चिसो हावाले चाहिँ एकदमै धेरै चिसो ल्याउने गर्छ। र तपाईँले सायद योपालि पहिला विचार पनि गर्नुहुँदै होला कि योपालि धेरै अगाडि नै चिसो चढेको छ र एकदमै ज्यादा ठन्डा चढेको छ र योपालि एकदमै चिसो हुनेछ। र हजुरहरूको पनि एरोइड कलेक्सन छ भने यसलाई अब इन्डोर ल्याउने अथवा पोली हाउस टनल बनाएर राख्ने समय आएका छ। मैले पनि यसरी पोली हाउस टनल बनाएको छु चारपट्टि बारेर होइन। यसलाई चाहिँ के भन्छ भने बाहिरको टेम्परेचरभन्दा भित्रको टेम्परेचर 2-3 डिग्री भए अब राखिदिन्छ, ज्यादा राखिदिन्छ र त्यसले चाहिँ हावा न त्यसले गर्दाखेरि चाहिँ प्लान्टहरूलाई अलिकति सुरक्षा हामीले दिन सक्छौँ, किनकि अबको नाइटको टेम्परेचर एकदमै तल जाने गर्छ है त। सो यहाँनिर हामीले चिसो त भए पनि अस्ति हामीले यो क्यालेथियालाई वाइट क्यालेथिया वाइट फ्युजनलाई हामीले प्रोपागेसन गरेको थियौँ र सक्सेसफुल रहेको छ। सबैले ग्रोथ देखाउन थालिसकेको छ। यी नयाँ लिफहरू आउनु हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ नयाँ लिफहरू आउन थालिसकेको छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ नयाँ लिफ आउन थालिसकेको छ, अर्थात् यसको क्यालेथियाको प्रोपागेसन सक्सेसफुल भएको हामीले ठान्न सक्छौँ। यति चाहिँ तपाईँहरूले दुःख गर्नुपर्छ कि यो बेला चाहिँ हामीले पोली हाउस यतिको पोली टनल चाहिँ बनाएर राख्नुपर्छ, सो that हामीले प्लान्टहरूको ग्रोथलाई साह्रै ह्याम्पर नपरोस्। प्लान्टको ग्रोथलाई ह्याम्पर पर्छै पर्छ विन्टरमा, तर साह्रै ज्यादा ह्याम्पर नपरोस् भनेर। र यहाँनिर तपाईँ देख्नुहुन्छ म यो फिलोडेन्ड्रन फ्लोरिडा मिन्ट है, एकदमै राम्रो ग्रोथ भइरहेको छ है। यसमा कलरहरू मजाले मिठो आइरहेको छ र त्यसरी नै यो वाइट प्रिन्सेस पनि ग्रोथ राम्रै छ। यो म्यायु भयो होइन। एन्ड यो चाहिँ हिजो जस्तै मैले कटिङ गरेर हालिदिएको, यो यति राम्रो छ भेरिगेसन होइन। ओरिया मोस्टर ओरिया, यो बल म्याक्स फ्लेम हेर्नुहोस्, चिसो लागे तापनि नयाँ लिफ दिइरहेकै छ हो। सो यति चाहिँ राम्रो हुन्छ। यहाँनिर चाहिँ यतिको पोली हाउस बनाउनुमा चाहिँ तपाईँलाई धेरै राम्रो हुन्छ। यहाँ हाफ मुन पनि तपाईँको सामु राखिदिएको छु मैले, हाफ मुन यहाँनिर रहेको छ, देख्न सक्नुहुन्छ। यो फिलोडेन्ड्रन पेन्टेड लेडी भयो होइन। त्यसरी नै यहाँनिर फिलोडेन्ड्रन यो चाहिँ हो प्याराडिसियो भर्डी है। यहाँनिर मोस्टेराको स्केलेटो अथवा यसलाई हामी के भन्छौँ, स्केलेटन पनि भनेर भन्छौँ। यो ऱ्याडिकेन्स भयो एन्थुरियमको, यो हुकोरी ट्राई कलर है, हुकोरीको ट्राई कलर। अहिले ग्रोथ हेर्नुहोस् न, नयाँ लिफको ग्रोथ यस्तो समयमा यी बिलेटे यत्रो भनिरहेको छ। यो चाहिँ हो ब्लिजार्ड ए जाइजेन्टियमहरू रहेको छ। जाइजेन्टियम यहाँनिर ओइलिँदै थियो। एन्थुरियमको सिडलिङहरूले नयाँ लिफ हान्दैछ। यस्तो चिसो छ तर पनि नयाँ लिफ दिइरहेछ। यहाँ पनि हेर्न सक्नुहुन्छ यो ऱ्याटिकेन्सले नयाँ लिफ दिइरहेको रहेछ होइन। यो फ्लोरिडा ब्युटी एकदमै दामी भइरहेको छ। यहाँनिर वाइट मोन्स्टर यो पनि नयाँ लिफ हानेको छ, एकदमै राम्रो हान्दैछ। यो दुबिया भयो, यो पेरु भेरिगेटेड है। र यसरी यो गोल्डन फेम इपिप्रेमको, यो पिङ्क प्रिन्सेस, यो पिङ्क प्रिन्सेस मार्बल ग्यालेक्सी, यो ओरेन्ज प्रिन्सेस नयाँ लिफ हान्दैछ। यो भयो हाम्रो मोन्स्टेरा मिन्ट, तपाईँले देख्न सक्नुहुन्छ कलर आउनु थालेको छ, देख्नुभयो मिन्ट कलर आउँदैछ, यसमा नि आउँदैछ है। अनि सबभन्दा खुसी कुरा चाहिँ नयाँ लिफ पनि आउँदै रहेछ हो। सो मिन्टले पनि नयाँ लिफ हान्दैछ। भन्नुको अर्थ यहाँनिर टेम्परेचर मेन्टेन चाहिँ हुँदै रहेछ होइन बाहिरको हेऱ्यो। एन्ड योहरू चाहिँ हाम्रो केही मात्रामा एन्थेरियमको हाइब्रिडहरू छ है। यसको पनि जोइन हुन थालेछ, फर्गेटीसँग हाइब्रिड हो यिनीहरू सबै। त्यसले गर्दाखेरि यो माथिको जोइनिङ भइरहेको छ। यो फ्लोरिडा ब्युटी अर्को लिफ नयाँ लिफ हानेर मजाको भइरहेको छ। यो डोमेस्टिकम रहेको छ। यो चाहिँ अस्ति सुक्खा भएर डढ्यो हो। हरिया यो ट्रिफन झन्डै मरेको थियो, यो पनि बाहिर राखेर। एन्ड यो चाहिँ एन्थुरियम होइन। यहाँनिर मेलानोक्राइसियमले नि ग्रोथ देखाउँदैछ, खुसी लाग्दैछ, ग्रोथ राम्रै छ यिनीहरूको। अनि अस्ति हामीले मसबल बनाएर यिनीहरूलाई दिएका छौँ र यसको नि ग्रोथ चाहिँ हुँदैछ। यो भेरिगेटेड होइन। यो एन्थुरियम क्रिस्टलियनम अलिक सुक्खा सुक्खा भएछ, यसलाई पानी हाल्नुपर्ने भएको रहेछ। यो प्यापिलेनियम है, यहाँ किङ देख्न सक्नुहुन्छ।
एन्थुरियमको किङ। अहिले म यस्तोमा पनि अलिकति इन्ट्रेस्टेड छु है। चेपारो छ। क्विन हेर्नुहोस्, लास्ट इयर तपाईँले देख्नुभएको क्विन, मैले खुसी हुँदै क्विन लिएर आएँ भनेर मैले भिडियो गरेको थिएँ, लाइभ भिडियो गरेको थिएँ उयसमा पेजबाट होइन। यो चाहिँ अब पुरानो क्विन ल्याएको थिएँ, एकदमै राम्रो भइरहेछ। अरू चाहिँ यो सबै एन्थुरियमको हाइब्रिडहरू हो, यो हो सबै एन्थुरियमको हाइब्रिड रहेको छ। यहाँ चाहिँ एन्थुरियमको हाइब्रिडहरू यो सबै, यो तर यो घरकै सिडलिङ हो। यो चाहिँ यो हाइब्रिड जति पनि छ यो सबै घरकै सिडलिङहरू र यसरी राखेका छौँ होइन। सबै घरको सिडलिङ। ल ग्रोथ देखाउन थालिसकेको छ यस नयाँ लिफ हो। यसमा चाहिँ कता कता भेरिएसन आउँदैछ, हेरौँ कस्तो हुने रहेछ। र यो पनि यहाँ देख्न सक्नुहुन्छ, यसको नि यो न्यू ग्रोथ हो। यो चाहिँ डेल्टा फोर्सको सिडलिङ ल्याएको थिएँ, ग्रोथ राम्रै हुँदैछ है। अनि यो चाहिँ अहिलेको one of the most expensive king of spade. अहिले नर्मल देख्न सक्छ, पछि गएर जब यो म्याच्योर हुँदै जान्छ त्यति बेला यसको फर्मेसन नै तपाईँले अलग्गै देख्न सक्नुहुन्छ है। सो यो चाहिँ सिल्भर सोर्ड मियामी, अनि यो चाहिँ गोल्ड फेम इपिप्रेमम। र यसरी हामीले कोजी कर्नर बनाएर यिनीहरूलाई सबैलाई उपर किङ हेर्नुहोस् न के दामी रहेछ है। यो किङलाई अलिकति अस्ति दाग लाग्यो, अनि यो क्विन हो। सो कोजी कर्नर बनाएर सबैलाई हामीले यहाँ राखेका छौँ। र हजुरहरूले पनि आफ्नो यदि एरोइडको कलेक्सन छ भने र एरोइडको कलेक्सन, हजुरहरूको पनि एरोइडको कलेक्सन छ या प्लान्टको कलेक्सन छ भने अब चाहिँ यसरी पोली हाउस बनाएर राख्नुहोस्, किनभने योपालि एकदमै चिसो छ र चिसो मौसमले गर्दाखेरि तपाईँको प्लान्टहरू मर्नु पनि सक्छ या एकदमै डरलाग्दो डर्मेन्सीमा जान सक्छ, जसको कारण तपाईँको ग्रोथ लिमिटेड हुनसक्छ या ग्रोथै नहुन सक्छ। सो त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ पोली हाउस बनाएर एउटा पोली टनल बनाएर तपाईँले यो सम्पूर्ण प्लान्टहरूलाई भित्र हालिदिने अनुरोध गर्दछु। हाम्रो जुन चाहिँ थाई कन्स्टलेसनको स्याप्लिङ लास्ट मैले तपाईँहरूलाई उयसमा देखाएको थिएँ, भिडियोमा देखाएको थिएँ, त्यो थाई कन्स्टलेसनलाई पनि अब हामी यस्तै पोली टनल बनाएर हाल्नेछौँ। ओके, हवस् त सबैजनालाई thank you so much for watching. र यदि यो भिडियो मन पऱ्यो भने, जानकारीमूलक लाग्यो भने तपाईँले आफ्नो साथीहरू समक्ष सेयर गर्न सक्नुहुन्छ। र अझै थप जानकारीको लागि लाइक कमेन्ट सेयर अनि लाइक कमेन्ट अनि सब्सक्राइब गरिदिने अनुरोध गर्दै आजको भिडियोबाट बिदा लिँदैछु। Thank you so much. Happy gardening everyone and happy winter also.